खसेपछि उठेर गुहार माग्न सक्ने अवस्था चाहिँ थिइनँ। तर यो करङको हड्डी भाँच्यो भने मलाई त्यो सिटमा ठोकिनु लागिसकेको थियो, सास फेर्न गाह्रो हुँदै गर्दा पनि यसो निस्केर अरूले नथिच्ने ठाउँमा चाहिँ निस्केर बस्न चाहिँ सकिएको थियो, तर बोल्न सक्ने अवस्था चाहिँ थिएन।
थिएन है त्यतिखेर।
तर बेहोस भयो भनेर त्यस्तो केही पनि थाहा नभएको पनि थिएन। साथीहरूले चाहिँ गुहार माग्दै हुनुहुन्थ्यो, हेल्प माग्दै हुनुहुन्थ्यो। तर हेल्प मागे पनि हस्पिटल रातिको ठाउँ अनि लोकेसन पत्ता लगाउन गाह्रो भयो, उद्धार गर्न अलिक ढिला भयो।
उद्धारलाई ढिलो भयो है।
उद्धारलाई ढिलो।
साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। पक्कै पनि दर्शक महानुभावहरू निकै दुःखको घडीमा छौँ। धादिङमा हिजो भएको दुर्घटनामा बस पोखराबाट काठमाडौँ जाँदै गरेको बस दुर्घटनामा 19 जनाको निधन भएको छ भने 25 जना घाइते भएका छन्। घाइतेमध्ये अहिले काठमाडौँको नेपाल नेसनल हस्पिटलमा 10 जनालाई ल्याएको थियो। यहाँको अवस्था के छ, बिरामीको अवस्था के छ र यहाँका सम्पूर्ण अवस्थाहरू के छन्, को को आए भेट्नलाई, यहाँका औषधि उपचार के भइरहेछ र अन्य गाडी चालक सहचालक कोहरूको आफन्तहरू अथवा समितिहरूको आछ कि आछैन, बिरामीहरूलाई हेर्ने के के गरिरहेका छ, समग्र अवस्थामा रिपोर्टिङ गर्नको लागि मैले काठमाडौँको नेपाल नेसनल हस्पिटलमा आएको छु। यहाँ बिरामी केही सम्झना छ हजुरलाई, के थियो अवस्था त्यहाँको?
सम्झना त अब बस पल्टिएको थाहा छ, एकपल्ट खाँदै गर्दाखेरि सायद त्यही झ्यालबाट खसेको जस्तो लाग्छ होइन। अनि बस मुनिबाट गुडियो हेरेर हेरेर भयो, माथिबाटै खसेको थिएँ म बसबाट।
तपाईँ चाहिँ कुन साइडमा हुनुहुन्थ्यो बसको?
म ड्राइभरपट्टिको B9 सिटमा, B9मा थिएँ म।
हजुर चाहिँ पोखराबाटै चढ्नुभयो गाडी काठमाडौँको लागि?
हजुर,
ए, त्यो राति साढे कति लगभग कति बजेको थियो होला याद छ?
10 बजे खाना खाएर निस्केको।
खाना कहाँ खाएको?
त्यो के भन्छ ठाउँको नाम पनि होइन, मुगलिन नआइपुग्दै आफू खैरिनुहोस्, आफू खैरीमा खाना खाइयो।
मुगलिन? आबु खैरेनी? आबु खैरेनी।
त्यहाँबाट हिँडेको 1 घन्टाकै आसपासमा त गाडी त गइगयो नि।
त्यसको 1 घन्टा आसपासमा तपाईँ निदाउनु भएको थिएन?
निदाउन चाहिँ लागेको थियो, अब यस मोबाइल सोबाइल बन्द गरेर बसिएको थियो। अनि त्यहाँबाट त गाडी ल गयो गयो भनेर अगाडि बस्ने त भाइहरू त्यहाँ कता अहिले खलास भाइ थियो, त्यही थियो कता, त्यो भाइले गाडी गयो गयो भन्यो, फर्केर हेर्ने फुर्सद पाइएन नि, गाडी तल खसेको।
अनि हजुर त बेहोसै हुनुहुन्थ्यो होला है?
नै बेहोस भनेर त्यस्तो बेहोस चाहिँ भइएन। अब
तलै पुग्नुभयो कि बिचतिरै कि कतै बिचतिर खस्नुभयो?
म बिचतिर खसेँ, म त त्यो सिटमा ठोकिसकेँ। ठोकिसके पछाडि म बसबाट खसौँला कि नखसौँ होला भन्ने भयो। खसेपछि उठेर गुहार माग्न सक्ने अवस्था चाहिँ थिइनँ। तर यो करङको हड्डी भाँच्यो भने मलाई त्यो सिटमा ठोकिनु लागिसकेको थियो, सास फेर्न गाह्रो हुँदै गर्दा पनि यसो निस्केर अरूले नथिच्ने ठाउँमा चाहिँ निस्केर बस्न चाहिँ सकिएको थियो, तर बोल्न सक्ने अवस्था चाहिँ थिएन।
थिएन है त्यतिखेर।
तर बेहोस भयो भनेर त्यस्तो केही पनि थाहा नभएको पनि थिएन। साथीहरूले चाहिँ गुहार माग्दै हुनुहुन्थ्यो, हेल्प माग्दै हुनुहुन्थ्यो। तर हेल्प मागे पनि हस्पिटल रातिको ठाउँ अनि लोकेसन पत्ता लगाउन गाह्रो भयो, उद्धार गर्न अलिक ढिला भयो।
उद्धारलाई ढिलो भयो है?
उद्धारलाई ढिलो।
कति 1 घन्टा जति लाग्यो? कतिखेर मान्छे आयो यहाँ?
1 घन्टामा अब त्यहाँ प्रहरी आइपुग्ने 1 घन्टा बेसी लाग्यो। अनि त्यसपछि अब के गरी मान्छे लाने त, मान्छे जताततै भद्रगोल छन् भन्ने भयो। अब स्थानीय स्रोत साधन प्रयोग गर्ने भनेर अन्त माथि रोडमा उकाल्न नसक्ने अवस्था भिर। अनि त्यहाँबाट फेरि मुनिबाट बगरमा झारेर, बगरबाट फेरि तपाईँको बोट मगाएर, बोटबाट खोलाबाट तडकट बाटोतिर निकालेर लिएर आउँदै गर्दाखेरि लगभग 3 घन्टाभन्दा बढी समय लागेछ।
अनि त्यो 3 घन्टा समय लाग्नु भनेको त एकदमै ढिला हुनु नि।
त्यहाँबाट सिधै काठमाडौँ होइन एम्बुलेन्स?
अनि त्यहाँबाट यता कता एउटा राजमार्ग हस्पिटल भन्ने रहेछ, त्यहाँनिर ल्याएर त्यही हो, त्यही नदुख्ने एउटा पेन किलर औषधि लगाइदियो।
राजमार्ग। हजुर हजुर।
अङ्कल, म ब्लड टान्छु ल।
हजुर, त्यो पेन किलर लगाइदियो। अनि फेरि गाडी नपाएर त्यस्तै त्यही त हो नि, एकजना दुईजना भए पो। अनि एम्बुलेन्सको पालो पनि पाउनु पऱ्यो।
तर एउटा एम्बुलेन्समा कतिजनासम्म हजुरको?
अब मेरोमा दुईजना थियो।
दुईजना हुनुहुन्थ्यो।
मुठी पक्रिनु त अङ्कल।
अनि फेरि कोही उभिएर बस्न सकिनु पऱ्यो, दुइटैले सुतार ल्याउनु ठाउँ नि होइन। सबैभन्दा बढी इमर्जेन्सी कुन चाहिँ छ पहिला त्यसलाई बोकेर हिँड्नु पऱ्यो।
हजुरले कारण के देख्नु भएको छ? के ड्राइभरकै लापरवाही हो कि
खोइ के भन्ने नै थाहै पाइएन नि।
है?
अब दिउँसो समय भए पो हेरिन्थ्यो, बस्दै गरे हुन्थ्यो होइन।
अङ्कल थोरै ल।
त्यहाँ हजुरहरूलाई उद्धार गर्ने मैले धेरै मान्छेहरूलाई भेटेँ।
हजुर
बोट चलाउने अरुण थपलिया, त्यसै गरी उताबाट ट्युबाट आउने रहेछ, पहिला आउने ट्यु लिएर आएर रहेछ पारीबाट घ्याल्चोपट्टिबाट।
हजुर हजुर।
अनि एम नारायण श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू सबभन्दा पहिला आउनु भएको रहेछ। उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले
सम्झिरहनु भयो उहाँहरूले।
जति सक्यो उहाँहरूको तर्फबाट गर्नुभयो र आज हामी यहाँ यसरी हजुरहरूसँग बोल्न सकेका छौँ। नत्र भने अब मेरो पिसाब थैली फुटेको छ होइन, मेरो हजुरको चाहिँ भित्र फोक्सोमा घाउ लागेको छ होइन। मलाई अझै पनि त्यहाँ ढिला हुन्थ्यो भने अझ भनौँ न, जति ब्लड बग्नु पर्ने बग्न चाहिँ एउटा भगवान्ले साथ पनि दिनुभयो, उहाँहरूले पनि साथ दिनुभयो। आज म तपाईँसँग यसरी बोल्न सक्दैछु, होइन भने बोल्न सकिन्न थियो।
अङ्कल मुठी खोल्नु त।
उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
हुन्छ ल, हस् ल, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना। अब पछि छिटो पिसो
हस्, धन्यवाद।
यस्तो गर्नु त अङ्कल।
भएपछि हामी फेरि छिटो कुरा गरौँ है। हस्, धन्यवाद।